मलाई यो विशेष गरी परमेश्वरको वचनको समय हाम्रो आदरणीय सञ्चालकज्यू दुर्गा बडा बाउले दिनुभएको छ, उहाँलाई पनि धन्यवाद। अनि यहाँ जति पनि उपस्थित हुनुभएका परमेश्वरका छोराछोरीहरू अनि वृद्ध आमा बुबा, दाजुभाइ दिदीबहिनी, सम्पूर्ण परमेश्वरको मण्डलीहरूमा मेरो तर्फबाट ख्रिस्टीय अभिवादन, जय मसीह। अनि साथै विभिन्न राष्ट्रहरूमा बस्दै आउनुभएका आदरणीय नेपाली भाषी अनि मण्डली अनि विश्वव्यापी मण्डलीमा पनि यो भिडियो मार्फत परमेश्वरको प्रेम अनि परमेश्वरको शान्ति बोल्न चाहन्छु। आज चाहिँ मैले तपाईँहरूको माझमा विशेष गरी क्षमादानको कुराहरू लिएर आएको छु। अनि क्षमादान चाहिँ धेरै महत्त्वपूर्ण कुराहरू हो। अनि यो कुरोद्वारा अनि क्षमादान भन्ने एउटा शब्द एउटा अथवा टपिक लिएर तपाईँहरूको माझमा आएको छु। अनि क्षमादान चाहिँ अति नै विश्वासीको जीवनमा महत्त्वपूर्ण कुराहरू रहेको छ, किनभने तपाईँ र मेरो परमेश्वरसँगको सम्बन्ध चाहिँ क्षमादानमा नै अडिएको छ है। तपाईँ र म केवल यहाँ छौँ ख्रीष्ट येशूको क्षमादानद्वारा नै आज हामी यसरी परमेश्वरको महिमा गर्न आएका छौँ। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरौँ अनि प्रार्थनाद्वारा आजको वचन हामी सुरु गर्नेछौँ। स्वर्गमा विराजमान हुनुहुने जिउँदो पवित्र परमेश्वर, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँ अति नै महान र भयोग्य परमेश्वर हुनुहुन्छ। तपाईँ विश्वासयोग्य अनि तपाईँ अति नै सुन्दर र पवित्र परमेश्वर हुनुहुन्छ। तपाईँको करुणा र कृपा हाम्रो जीवनभरि, हाम्रो परिवारभरि, हाम्रो मण्डलीभरि अनि हाम्रो राष्ट्रभरि प्रशस्त प्रशस्त मात्रामा दिनुभएको छ। धन्यवाद यी सबै कुराको निम्ति। परमेश्वर बुवा, तपाईँले हामीहरूलाई प्रभु यो आजको दिनहरू हेर्ने हाम्रो जीवनमा आयु थपिदिनु भयो। यसरी मण्डली आएर परमेश्वरको आराधना गर्ने, एक आपसमा उत्साह र प्रोत्साहनको कुरोहरू गर्ने, एकले अर्कोलाई हौसला दिने त्यो हृदय दिनुभएको छ। धन्यवाद यी सबै कुराको निम्ति। हामीले गाएर नाचेर परमप्रभु तपाईँको महिमा गर्न पायौँ। यी कुराहरूद्वारा पनि तपाईँको महिमा भएको होस्। विशेष गरी प्रभु हामी वचनको समयमा आएका छौँ। हे पवित्र आत्मा, वचन बोल्नमा तपाईँले मलाई सहायता गर्नुहोस्। तपाईँ हाम्रो माझमा हुनुभएको निम्ति धन्यवाद। तपाईँको उपस्थितिको निम्ति धन्यवाद। यो वचनमा तपाईँको उपस्थितिको निम्ति धन्यवाद। तपाईँले हामीलाई सबै कुरोमा शान्ति र तपाईँको आशिष दिनुभएको निम्ति धन्यवाद। धन्यवाद सबै कुराको निम्ति। आशिष माग्छौँ यीशुको नाममा, आमेन। विशेष गरी चाहिँ आज हामी एफिसी 4 अध्यायको 31 र 32 पदबाट हामी हेर्नेछौँ। अनि त्यहाँनिर चाहिँ क्षमाको बारेमा अनि कोमल मनका र दयालु हुने बारेमा विशेष गरी परमेश्वरको वचनले जोड दिएको हामी देख्दछौँ। अनि क्रिसमस नजिक आइसकेको छ अनि सबै विश्वभरि मण्डलीमा क्रिसमसको एकदम उत्सवको माहौल, आनन्दको माहौल भरिएर प्रशस्त मात्रामा बाहिर हाम्रो समाज र हाम्रो मित्रताहरूमा पोखिँदैछ। हालेलुया, हालेलुया। अनि यो क्रिसमस चाहिँ साँच्चै नै परमेश्वरले आज तपाईँ र मेरो निम्ति एउटा दयाको भावना लिएर, एउटा क्षमादानको हृदय लिएर आज मानिसको रूपमा एउटा कन्या स्त्रीको गर्भबाट जन्म लिएर आउनुभयो। उहाँ पवित्र र धर्मी हुनुभए तापनि तपाईँ र मेरो पापको खातिर उहाँ एउटा दोषी बन्नुभयो र दोष बलिको रूपमा उहाँ कलवरीको क्रुसमा बलिदान हुनुभयो। अनि यो चाहिँ उहाँको के हो? क्षमादान हो। अनि यो चाहिँ उहाँको के हो? कृपा र अनुग्रह हो। मैले कृपा र अनुग्रहको भिन्नता तपाईँहरूलाई पहिलाको वचनमा नै बुझाइसकेको छु। मलाई लाग्छ तपाईँले बुझ्नु भएको छ। अनि परमेश्वरले तपाईँ र मलाई क्षमा गर्नु नभएको भए, परमेश्वरले तपाईँ र मलाई कृपा गर्नु नभएको भए आज तपाईँ र म यस ठाउँमा हुने थिएनौँ। यसरी तपाईँ र म परमप्रभुको भजन एउटै स्वरमा, एउटै तनमा, एउटै हृदयमा हामी गाउन सक्ने थिएनौँ। तर हामी यहाँ भेला भएका छौँ, कारण चाहिँ ख्रीष्ट येशूको क्षमादानको कारणले। हालेलुया। प्रियहरू, यसर्थ प्रियहरू, पावलले एफिससको मण्डलीलाई भन्दछ एफिसी 4 अध्यायको 31 र 32 पदमा। र आज हामी सम्पूर्ण विश्वासी ख्रीष्ट येशूलाई पछ्याउने त उहाँको छोरा छोरीहरूलाई पनि आजको वचनले भन्न चाहन्छ कि यसरी भन्छ, सबै तितोपना, क्रोध र रिस, होहल्ला र निन्दा, सबै किसिमका डाहा समेत तिमीहरूले त्यागिदेऊ। जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मन र दयालु हौ। हालेलुया, हालेलुया। यहाँ पावलले एफिससको मण्डली अनि आजको वर्तमान लेक्सिङटन ज्योति मण्डलीका परिवारहरूलाई यो हौसला अनि यो शिक्षा दिन चाहन्छ। यो चाहिँ तपाईँ र मेरो व्यक्तिगत जीवनको लागि हो। किनभने हामी मानिस भएको कारणले गर्दाखेरि म जहिले पनि भन्छु, म के भन्छु, म जहिले पनि भन्छु, हामी मानिस भएको कारणले गर्दाखेरि हामीलाई कतिचोटि रिसहरू उठ्छ अनि कतिचोटि हामी अन्जानमा जानेर या नजानेर मानिसहरूको विरुद्धमा गइपठाउँछौँ। अनि कतिचोटि हामी अरू मानिसको हृदयलाई चोटहरू पिराउँछौँ। अनि कतिचोटि मानिसहरूले हाम्रो हृदयमा चोट पिराउँदाखेरि हाम्रो हृदय साँच्चै नै तितो भएर दुखी पठाउँछ। हामीहरूलाई एकदमै असहाय पीडाहरू बनेर आउँदछ। अनि यस्तो अवस्थामा चाहिँ कसै व्यक्तिले कसैसँग क्षमा माग्नु भनेको गाह्रो अवस्थाहरू सिर्जना हुन्छ। कोही व्यक्तिहरूले क्षमा माग्न सक्दैन। क्षमा माग्न नसकेको कारणले गर्दाखेरि धेरै मानिसहरूको माझमा सम्बन्धहरू बिग्रिएर एकदमै तितोपनामा बसिरहेको हुन्छ। अनि कतिचोटि चाहिँ क्षमा माग्दा माग्दै पनि मानिसहरूले हामीले क्षमा दिन नसकेको कारणले गर्दाखेरि हाम्रो सुन्दर परिवारहरू, हाम्रो सुन्दर के अरे सम्बन्धहरू चाहिँ छतछिल्ल एउटा के अरे सिसा फुटे झैँ फुटेर हामी एकदम अमिलो तितोपनमा हामी जीवनहरू जिरहेका हुन्छौँ। प्रियहरू, यसर्थ आजको वचनले तपाईँ र मलाई के भन्छ हामीहरूले सुन्नुपर्छ अनि परमेश्वरको वचनद्वारा हामीले शिक्षा लिनुपर्छ। हामी विश्वासीको जीवनमा चाहिँ क्षमादान भन्ने शब्द अथवा त्यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुराहरू हो। यो केवल शब्दमा मात्र सीमित हुनु भएन प्रियहरू, यो हामीले हाम्रो जीवनबाट देखाउनुपर्छ। आमेन। किनभने ख्रीष्ट येशूको बारेमा अघि मैले तपाईँलाई भने सुरुमै, परमेश्वर संसारमा किन आउनुभयो अनि परमेश्वर संसारमा आउनुको कारण के चाहिँ थियो त प्रियहरू? किनभने मैले धेरैचोटि बाइबलमा भनिसकेको छु अथवा बाइबलबाट परमेश्वरको वचन भनिसकेको छु, हाम्रो पिता पुर्खाहरूले परमेश्वरको विरुद्धमा पाप गरेको कारणले गर्दाखेरि, परमेश्वरको वचनको विरुद्धमा अनज्ञाकारिता जीवन जिएको कारणले गर्दाखेरि, हाम्रो पिता पुर्खाले परमेश्वरको हृदय दुखाएको कारणले गर्दाखेरि प्रियहरू, परमेश्वरको हृदय दुखायो हाम्रो पुर्खाहरूले। कतिचोटि अहिले पनि हामी दुखाइरहेका छौँ परमेश्वरको हृदय हाम्रो कार्यान्वयनहरूबाट, हाम्रो सोच, हाम्रो विचार, हाम्रो कामहरूबाट। अहिले पनि कतिचोटि हामी हाम्रो पुर्खाहरूले चाहिँ परमेश्वरको ख्रीष्ट येशूको हृदय दुखाइरहेका छौँ। त्यस्तै त्यति बेला परमप्रभुको हृदय दुखाएको अवस्था थियो अनि त्यो कुरोले चाहिँ परमप्रभुलाई दुखी तुल्याएको थियो। अनि मानिसको पापले गर्दा मानिस आफैलाई परमेश्वरदेखि अलग गराएको थियो। परमेश्वरले मानिसलाई कहिले पनि बिर्सनु भएन, हो कि? परमेश्वरले कहिले पनि मानिसलाई बिर्सनु भएन। परमेश्वर मानिसदेखि कहिले पनि टाढा जानु भएन। परमेश्वरले कहिले पनि मान्छेलाई त्याग्नु भएन। प्रियहरू, यो बुझ्नुहोस्, परमेश्वर कहिले पनि मानिससँग लुक्नु भएन। तर मानिसको अनाज्ञाकारिताले गर्दाखेरि, मानिसले नै परमेश्वरको वचन विरुद्ध जिएको कारणले गर्दाखेरि मानिस नै परमेश्वरदेखि भागेको छ, मानिस नै परमेश्वरदेखि लुकेको छ। हामी उत्पत्तिको पुस्तक पढ्छौँ भने परमप्रभु चाहिँ आदम र हव्वासँग सङ्गति गर्नु आउँदाखेरि परमप्रभुले आदम र हव्वालाई पाएन। उनीहरूलाई नदेखेको कारणले गर्दाखेरि परमेश्वरले आदम र हव्वालाई सोध्नुभयो, ए आदम, त कहाँ छस्? अनि आदमले चाहिँ अनि लुक्दै छुप्दै अनि डराएको भावमा अनि परमप्रभुसँग बोल्नुभयो। यसरी मानिसकै कारणले गर्दा, मानिस आफै परमेश्वरदेखि अलग भएको कारणले गर्दाखेरि परमप्रभुले चाहिँ मानिसलाई सम्झना गर्नुभयो, मानिसलाई प्रेम गरिराख्नुभयो, मानिसलाई परमेश्वरले माया गरिराख्नुभयो। यसर्थ प्रियहरू, परमप्रभुले मानिसको पाप र अपराधलाई क्षमादान दिएर अथवा क्षमादान दिनको निम्ति चाहिँ यस संसारमा आउनुभयो। हालेलुया। बुझ्नुभयो? परमप्रभुले मानिसको पापलाई, मानिसको गल्तीलाई भुल्नको निम्ति, सदाको निम्ति मेट्नको निम्ति, सदाको निम्ति हटाउनको निम्ति चाहिँ परमेश्वर चाहिँ मानिसको रूपमा यसरी आउनुभयो।
उहाँ धर्मी हुनुहुन्थ्यो, उहाँ पवित्र हुनुहुन्थ्यो, उहाँ निर्दोष दोषरहित हुनुहुन्थ्यो, तर हाम्रो पाप र अधर्मको कारणले गर्दा उहाँ दोषी ठहरिनुभयो। अनि उहाँ चाहिँ कलवरीको क्रुसमा गएर हाम्रो निम्ति बलिदान हुनुभयो। यदि परमेश्वरले तपाईँ र मेरो पाप चाहिँ क्षमादान नगरिदिएको भए, परमप्रभुले तपाईँ र मेरो पापलाई चाहिँ माफ नगरिदिएको भए आज तपाईँ र म परमप्रभुमा पूर्ण मिलाप हुन सक्दैन थियौँ। अनि परमप्रभु चाहिँ मानिसको स्वरूपमा यस संसारमा आउन सक्नुहुने थिएन प्रियहरू। तर परमप्रभुले तपाईँ र मलाई प्रेम गरेको कारणले गर्दाखेरि, परमप्रभुले तपाईँ र मलाई माया गरेको कारणले गर्दा उहाँ चाहिँ तपाईँ र मलाई खोज्दै खोज्दै आउनुभयो र उहाँले तपाईँ र मेरो पापलाई क्षमादान दिनुभयो। हालेलुया। यसर्थ पावलले के भन्छ भने एफिससका मण्डलीका आमा बुबा, दाजुभाइ, दिदी बहिनीहरूलाई के भन्छ भने, मण्डलीलाई के भन्छ भने, अब मण्डलीभित्र अथवा तिमीहरूको विरुद्धमा अथवा तिमीहरूको बीचमा, मानिसहरूको बीचमा, एउटा सामाजिक रूपमा, एउटा मित्रताको रूपमा कुनै पनि तितोपनहरू छ अथवा क्रोध र रिस, होहल्ला र निन्दा र सबै किसिमका डाहा समेत छ भने तिमीहरूले त्यो चाहिँ त्यागिदेऊ भन्छ, त्यागिदेऊ भन्छ। किनभने तिमीहरू एक समयमा तिमीहरूको पनि त्यस्तो प्रकारको आचरण चाहिँ परमप्रभुको विरुद्धमा थियो। अनि परमप्रभुले त्यो सबै कुराहरू तिमीहरूको निम्ति त्यागिदिनु भयो, क्षमादान दिनुभयो। यो क्षमाको कुरो चाहिँ अब तिमीहरूमा पनि हुनुपर्छ भनेर परमप्रभुले भन्नुहुन्छ। हालेलुया। अब यो तिमीहरूमा पनि हुनुपर्छ। तिमीहरूले पनि तिमीहरूको विरुद्धमै भए तापनि, तिमीहरूको हृदय कसैले दुखाए तापनि, तिमीहरूको चाहिँ एकदमै चोट घातहरू पिराए तापनि तिमीहरूले चाहिँ के गर्नु पर्यो? त्यो कुरालाई बिर्सिदेऊ, त्यागिदेऊ भन्छ। जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल कोमल मनका र दयालु हौ। हालेलुया। तर हामी मानिसहरूलाई क्षमा दिन गाह्रो पर्छ प्रियहरू। अनि हामी मानिसहरूलाई क्षमा माग्न पनि गाह्रो पर्छ प्रियहरू। हामी मानिसहरूले कसैको हृदय दुखाएका छौँ भने, हामी यदि कसै मानिसहरूलाई रिस उठाएका छौँ भने, हामी यदि कसैको विरुद्धमा खराब कुराहरू गरेका छौँ भने, अनि हामीलाई क्षमा माग्न गाह्रो पर्छ, हामीलाई झुक्न गाह्रो पर्छ। अनि यदि कसैलाई हामीहरूले क्षमा, कसैले हामीसँग क्षमा माग्दैछ भने हामीलाई क्षमा दिन पनि गाह्रो परिरहेको हुन्छ। तर प्रियहरू, हामीहरूले क्षमा माग्न सक्नुपर्छ अनि क्षमा दिन सक्नुपर्छ। किनभने परमेश्वरको वचनले हामीहरूलाई के सिकाउँछ भने क्षमा हामीहरूले माग्न सक्नुपर्छ अनि क्षमा हामीले दिन सक्नुपर्छ। यदि प्रिय हामीहरूले नि कसैलाई हामीहरूले क्षमा दिन सकेनौँ भने अथवा हामी कसैप्रति हामीले क्षमा माग्न सकेनौँ भने प्रियहरू, हामी परमेश्वरको पुत्र अथवा परमेश्वरको सन्तान, परमेश्वरको परिवार हामी कहलाइन सक्दैनौँ। अनि अर्को कुरो चाहिँ म के भन्न चाहन्छु भने विशेष गरी क्षमा दिन चाहिँ सबैभन्दा ठुलो कुरो हो। क्षमा दिने सबैभन्दा ठुलो कुरो हो। अनि क्षमा चाहिँ दिन चाहिँ कस्तो हो, आफै चोट खाएर, आफै पीडामा परेर अनि त्यो कुरोलाई भुलेर फेरि क्षमा दिनु चाहिँ मान्छेलाई गाह्रो पर्छ। तर परमेश्वरको वचनले चाहिँ के भन्छ, त्यो चाहिँ झन् गर्न चाहिँ पर्छ भनेर सिकाउँछ। यदि हामीले कसैलाई क्षमा दिन सकेनौँ भने प्रियहरू, यदि हामी कसैलाई क्षमा दिन सकेनौँ भने नि प्रियहरू, हाम्रो हृदयभित्र तितोपन, अमिलोपन अनि एकदमै मन दुखाइरहन्छौँ, अनि हामी एकदमै रिस गरिरहन्छौँ अनि बदलाको भावना बोकिरहन्छौँ भने नि प्रियहरू के हुन्छ थाहा छ? हामी मान्छेले तब हामी क्षमा दिन सक्दैनौँ। मान्छेले किन क्षमा दिन सक्दैन? मान्छेले जब उसको हृदय दुखेको हुन्छ अनि उसको हृदय टुटेको हुन्छ अनि उसको हृदयभित्र एकदमै तितोपन हुन्छ अनि जब उसमा बदलाको भावनाहरू आउन थाल्छ अनि त्यो व्यक्तिप्रति क्रोधित भावनाहरू चाहिँ उब्जिएर आउँछ अनि मान्छेले क्षमा दिन सक्दैन। तर प्रियहरू, म के भन्न चाहन्छु भने हामीले क्षमा दिन सकेनौँ भने नि हामी परमेश्वरबाट आउने आशिषको मूलहरूबाट नि हामी आफूले आफूलाई रोक्दछौँ प्रियहरू। यदि हामी क्षमा दिन्छौँ भने, यदि हामी कसैलाई चाहिँ प्रेम गर्दछौँ भने, हामी यदि कसैलाई चाहिँ माया गर्दछौँ भने र हाम्रो विरुद्धको पापहरू भए तापनि, हाम्रो विरुद्धको उनीहरूको नकारात्मक खराब आचरणहरू भए तापनि यदि हामी क्षमा गर्छौँ भने चाहिँ नि हाम्रो परिवार, हाम्रो मण्डली, हाम्रो जीवनमा आशिषहरू आउँछ। प्रियहरू, तब मात्र के हुँदो रहेछ? तब मात्र हाम्रो परिवार र जीवनमा आशिषको नदीहरू बग्न थाल्छ, जब हाम्रो जीवनमा क्षमादानको हृदय हुन्छ, जुन हृदय ख्रीष्ट येशूमा हुनुहुन्थ्यो र उहाँले हाम्रो हरेक पाप र अधर्मलाई सधैँको निम्ति क्षमा गरिदिनु भयो अथवा हटाइदिनु भयो। हालेलुया। क्षमादान हृदयले मात्र आशिषहरू, परमेश्वरको आशिषहरू लिएर आउँछ। प्रियहरू, क्षमादान चाहिँ हाम्रो हृदयमा हुन पर्छ। प्रियहरू, म के भन्न चाहन्छु भने अर्को कुरो चाहिँ, जब हामी कसैलाई क्षमा गर्छौँ, भने तब हाम्रो क्षमाशील हृदयमा परमेश्वरले उहाँको शान्ति हालिदिनुहुन्छ, जुन शान्तिले हाम्रो आक्रोशको बोझलाई मुक्त गरेर परमेश्वरको आशिषतर्फ डोर्याउँछ। हालेलुया। फेरि म तपाईँहरूको निम्ति पढिदिन्छु है। जब हामी कसैलाई क्षमा गर्छौँ तब हाम्रो क्षमाशील हृदयमा परमेश्वरले उहाँको शान्ति हालिदिनुहुन्छ। के हालिदिनु हुँदो रहेछ? उहाँको शान्ति चाहिँ हाम्रो हृदयमा हालिदिनुहुन्छ, जुन शान्तिले हाम्रो आक्रोशको बोझहरूलाई, रिसको बोझहरूलाई, बदलाको बोझहरूलाई, तितोपनको बोझहरूलाई, टुटेको हृदयको बोझहरूलाई चाहिँ मुक्त गरेर परमेश्वरको आशिषतर्फ डोर्याउँछ। प्रियहरू, अथवा म के भन्न चाहन्छु भने क्षमा नदिनु वा क्षमा दिन नसक्नु भनेको चाहिँ नि हामीले आफैलाई आत्मामा बदला र क्रोधको बन्धनमा एउटा बन्दी बनाएर राख्नु हो। प्रियहरू, यदि हामी कसैलाई क्षमा दिन सक्दैनौँ भने, यदि कसैलाई हामी प्रेम गर्न सक्दैनौँ भने, किनभने हामी जब प्रेम गर्छौँ क्षमा कुरोहरू आइहाल्छ है। यदि हाम्रो विरुद्धमा कसैले खराबै काम गरेको भए तापनि, यदि हाम्रै विरुद्धमा कसैले हामीलाई नकारात्मक कुराहरू गरेको भए तापनि, तर हामीले हाम्रो विरुद्धमा भएको मानिसहरूलाई क्षमा गर्न सकेनौँ भने चाहिँ नि प्रियहरू, कसैले तपाईँलाई चाहिँ नि त्यो जेलमा राखेर, बन्धनमा राखेर नि थुनेको जस्तो होइन। त्यो चाहिँ के हो? हामी आफूले आफूलाई बन्धन बनाएर राखेको हो जस्तो हुन्छ। आत्मिक बन्धनमा, सुन्दै हुनुहुन्छ? आत्मिक बन्धनमा, रिस, क्रोध, बदलाको भावनाको बन्धनमा नि हामी आफूले आफूलाई राखेका हुन्छौँ। अनि जबसम्म त्यो कुराबाट तपाईँ र मैले आफूले आफूलाई मुक्त गर्न सक्दैनौँ, तबसम्म तपाईँ र म कहिले पनि अगाडि बढ्न सक्दैनौँ। आत्मिक जीवनमा हामी अगाडि बढ्न सक्दैनौँ। त्यसैले तपाईँ र मैले चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ जब हामी कसैलाई क्षमा गर्छौँ भने तब हाम्रो क्षमाशील हृदयमा परमेश्वरको आनन्द र शान्ति चाहिँ हाम्रो हृदयमा हालिदिनुहुन्छ। शान्तिको आत्मा परम प्रभुले अथवा पवित्र आत्माले तपाईँ र मेरो हृदयमा हालिदिनुहुन्छ। के हालिदिनु हुँदो रहेछ? शान्तिको आत्मा। पवित्र आत्माले शान्तिको आत्मा तपाईँ र ममा हालिदिनुहुन्छ जब हामी कसैलाई क्षमा गर्छौँ। अनि त्यो शान्तिको आत्माले चाहिँ के गर्छ? हाम्रो त्यो बोझहरू, एकदमै त्यो रिस आक्रोशको बोझहरू, अनि एकदम मन दुखेको बदलाको भावनाहरूको बोझ चाहिँ मुक्त गराउँछ, स्वतन्त्रता गराउँछ। अनि त्यो स्वतन्त्रताले चाहिँ हामीहरूलाई परमेश्वरको आशिषतर्फ डोर्याउँछ। हालेलुया, हालेलुया। प्रियहरू, त्यो चाहिँ तपाईँ र मलाई स्वतन्त्रता गराउनु हो। त्यो हामी के हो? हामी चाहिँ त्यो बदलाको भावनाको बन्धनमा बाँधिरहेका हुन्छौँ। कहाँ मौका पाउला र मैले यसलाई बदला लिन पाऊँ, कहाँ मौका पाउला र म यसलाई लडाउन पाऊँ भनेर के गर्छ? बदलाको भावना बोकेर बसिरहेको हुन्छ। अनि त्यो चाहिँ हामी आफूले आफूलाई बन्धनमा राखिराख्नु हो। अनि त्यो जब बन्धनमा बसेको कुनै पनि कुरोले केही पनि गर्न सक्दैन प्रियहरू। जब त्यो बन्धनबाट त्यो उड्न सक्छ अनि मात्र उसले सबै कुराहरू गर्न सक्छ। एउटा चरालाई हामी पिँजडामा राखेको चरालाई हेरौँ, त्यो पिँजडाभित्र बसेको चराले नि आफूले समयमा चारो खोजी खान जान्दैन प्रियहरू। त्यो पिँजडामा राखेको चराले नि आफू माथि माथि उचाइमा उड्न सक्दैन प्रियहरू, किनभने ऊ त्यो चारैपट्टि फलामले बेरिएको पिँजडामा बसेको छ। उसको संसार के भएको छ? त्यतिमै सीमित छ। तर जब हामी त्यो चरालाई त्यो पिँजडाबाट निकाल्छौँ, जब हामी उसलाई छोडिदिन्छौँ, उसले आज भोलि भरे भन्दै भन्दै आफ्नो निम्ति चारो खोजी खान सक्छ, अनि उसले बिस्तारै बिस्तारै उड्न सक्छ, अनि उसलाई त्यो स्वतन्त्रताले धेरै उसले चाहेको ठाउँमा पुर्याउन सक्छ। हालेलुया। त्यस्तै हामी रिस, राग, क्रोध र घमण्ड र बदलाको भावनाबाट हामी मुक्त हुन्छौँ। जब हामी कसैप्रति कसैलाई क्षमाको कुराहरू दिन्छौँ भने हामी त्यो कुराबाट मुक्त हुन्छौँ अनि परमेश्वरको एउटा उचाइदेखि अर्को उचाइमा, परमप्रभुको एक महिमादेखि अर्को महिमामा पुग्न सक्छौँ। आमेन। अनि अर्को कुरो चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने, किनभने कलसी 3:13 भन्छ, एउटाले अर्कालाई सहने गर, कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एकले अर्कालाई क्षमा गर्ने गर, जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ। हालेलुया। अनि यही नै भन्छ प्रियहरू, क्षमादानको कुरो सबैभन्दा महत्त्वपूर्ण कुराहरू हो। आज हामी मानिसहरू थाहा छैन मलाई के भएर क्षमा दिन सक्दैन, मलाई त यो ठुलो प्रश्न मेरो हृदयमा आउँछ। तपाईँहरूलाई आउँछ कि आउँदैन त्यो मलाई थाहा भएन, तर मलाई चाहिँ यो जहिले पनि आउँछ। परमप्रभुले त्यत्रो पाप जस्तो कुरोको है एकदमै हामीलाई सधैँको निम्ति त्यो अनन्तको मृत्युमा पुर्याउने अपराध त परमेश्वरले क्षमा गर्नुभयो होइन, र उहाँको सन्तान हुने हामीलाई अधिकार दिनुभयो, उहाँको अङ्गालोमा हामीलाई बाँध्नुभयो, अनि उहाँले हामीलाई सधैँभरि उहाँको साथमा राखिराख्नुभयो। तर अब हामी मानिस चाहिँ के गर्छौँ भने हामी परमेश्वरबाट चाहिँ क्षमा चाहन्छौँ। अहिले पनि हामी कतिचोटि गल्तीहरू गर्छौँ, हामीलाई थाहा हुन्छ है। अहिले पनि हामी कतिचोटि गल्ती गर्छौँ, हाम्रो जीवनहरूबाट, हाम्रो कामहरूबाट, अनि हाम्रो कार्यहरूबाट, हाम्रो सोच्ने कुराहरूबाट, हाम्रो शब्दहरूबाट हामी कतिचोटि गल्ती गर्छौँ। अनि हामी चाहिँ घुँडामा टेकेर, प्रभु मैले तपाईँको विरुद्धमा पाप गरेँ, तपाईँको विरुद्धमा मैले काम गरेँ, मलाई क्षमा गर्नुहोस् प्रभु, मलाई क्षमा गर्नुहोस्। हामी क्षमाको प्रार्थना गर्छौँ अनि हामी चाहिँ परमेश्वरबाट हामी क्षमा चाहन्छौँ। तर त्यही व्यक्तिको जीवनमा कसै व्यक्तिले कुनै खराबी कुरा गर्यो भने त्यही व्यक्तिले फेरि क्षमा दिन सक्दैन। It is not fear भन्छ कि, त्यो चाहिँ फियर भएन। हामी चाहिँ परमप्रभुबाट क्षमा चाहन्छौँ। हामीले गल्ती परमप्रभुको विरुद्धमा गरे बापत भने हामी चाहिँ परमप्रभुबाट क्षमा चाहन्छौँ। हाम्रो विरुद्धमा कसैले गल्ती गर्छ भने नि प्रियहरू, हामीले पनि हाम्रो विरुद्धमा कसैले गल्ती गर्छ भने हामीले पनि क्षमा दिन सक्नुपर्छ। प्रियहरू, हामीले पनि क्षमा दिन सक्नुपर्छ। यो नै वास्तविक विश्वासीको असल र नयाँ परिचय र नयाँ चरित्र हो। हालेलुया। के अरे प्रियहरू, यो नै वास्तविक विश्वासीहरूको नयाँ परिचय र नयाँ चरित्र हो, क्षमादान दिनु। यदि हामी क्षमा दिन सक्दैनौँ भने अझै हामी भित्रबाट नबदलिएको अवस्थाहरू हुन्छ प्रियहरू। कतिचोटि मान्छेले भन्छ पवित्र आत्माको अभिषेक कसरी थाहा पाउने है, पवित्र आत्माको अभिषेक कसरी थाहा पाउने, म पवित्र आत्माले भरिपूर्ण भएको छु भनेर कसरी थाहा पाउने भन्ने कुरो नै प्रियहरू, पवित्र आत्माको अभिषेक र पवित्र आत्माको भरपुरी थाहा पाउनको निम्ति चाहिँ नि हाम्रो जीवनमा क्षमादानले भरिएको हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। हाम्रो हृदयमा क्षमादानले भरिएको हुन्छ। यदि हामी कसैलाई क्षमा गर्छौँ भने हाम्रो हृदय टुटे तापनि, हाम्रो हृदय दुखे तापनि, हाम्रो हृदय चाहिँ एकदमै तितोपनले भरिए तापनि, तर हामी कसैलाई क्षमा गर्छौँ भने त्यहाँबाट थाहा हुन्छ कि यो व्यक्ति चाहिँ साँचो पवित्र आत्माको अभिषेक पाएको, पवित्र आत्माले भरिपूर्ण भएको हामी चिन्दछौँ। किनभने पवित्र आत्माले भरिएको चाहिँ व्यक्तिको नैतिकता र चरित्र चाहिँ बदलिएको हुन्छ। हालेलुया प्रियहरू। अनि अर्को कुरो चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने प्रियहरू, अन्तमा गर्न लागिरहेको छु। म तपाईँहरूलाई चार पाँचवटा कुराहरू भनेर म सक्नेछु, अनि तपाईँले ध्यान दिएर सुनिदिनुहोस्। क्षमाशील हृदयद्वारा परमेश्वरसँग गहिरो सम्बन्ध निर्माण गर्छ। क्षमाशील हृदयले चाहिँ नि प्रियहरू, यो धेरै महत्त्वपूर्ण छ है, सुन्नुहोस् है, राम्ररी ध्यान दिएर सुन्नुहोस्, यो काम लाग्छ प्रियहरू। क्षमाशील हृदयले परमेश्वरसँग गहिरो सम्बन्ध कायम गर्छ है, किनभने हामी दैनिक परमेश्वरसँग क्षमाशील हृदय लिएर आउँछौँ अनि परमप्रभुलाई भन्छौँ कि पिता, मैले कतै अन्जानमा भुल त्रुटि गरेको छु भने मलाई क्षमा गर्नुहोस्। हामी पहिला क्षमाको कुराहरू लिएर परमप्रभुमा आउँछौँ अनि जसरी परमप्रभुसँग हामी क्षमा माग्छौँ, त्यसरी हामीले हाम्रो शत्रुहरू अथवा हाम्रो विरुद्धमा भएको दाजु भाइ दिदी बहिनी हाम्रो इष्टमित्रहरूलाई हामीले क्षमा दिनुपर्छ, जसले गहिरो सम्बन्ध परमेश्वरसँग आज निर्माण गर्छ। क्षमाशील हृदयद्वारा हाम्रो हृदयको घाउहरू निको हुन्छ है। के हुन्छ? क्षमाशील हृदयद्वारा नै हाम्रो हृदयमा लागेको घाउ निको हुन्छ। अब हामीले त्यो मान्छेले मेरो बारेमा यस्तो भन्यो, त्यो मान्छेले मलाई यस्तो गर्यो, त्यो मान्छेले मलाई यसरी हेप्यो, त्यो मान्छेले मलाई यस्तो नराम्रो भन्यो भनेर त्यो घाउ मुटुमा बोकेर बसिराख्यौँ भने नि त्यसले हामीलाई रोगी बनाउँछ, त्यसले हामीलाई मेन्टल साइकिक बनाउँछ प्रियहरू। हामीलाई मेन्टलमा प्रेसर दिन्छ अनि हामीलाई एकदमै हाम्रो परिवारको सम्बन्ध खराब गर्छ, हामीलाई कहिले पनि अघि बढ्न दिँदैन है। तर यदि हामी चाहिँ कसैले ए उसले भनिहाल्यो ठिकै छ, it's okay, उसले मलाई भनिहाल्यो, उसले नजान, उसको दिमागले जति भ्यायो त्यति नै उसले गर्यो, ठिकै छ, तर म परमेश्वरमा भएर, म ख्रीष्ट येशूमा भएर उसलाई म क्षमा गर्छु। हालेलुया। हामी सबैले भनेछौँ, म ख्रीष्टमा भएर क्षमा गर्नेछु। फेरि एकचोटि भन्ने, म ख्रीष्टमा भएर क्षमा गर्नेछु। जब हामी क्षमा गर्छौँ प्रियहरू, हाम्रो हृदयको घाउहरू निको हुन्छ। हालेलुया। प्रियहरू, हृदयको घाउ चाहिँ नि आत्मिक घाउ हो। जहिले पनि हृदयको घाउ निको भएन भने हामीमा बदलाको भावना आउँछ। बदलाको भावना फेरि परमेश्वरबाट आउँदैन नि फेरि प्रियहरू। बदलाको भावना चाहिँ नकारात्मक दुष्टता र धूर्तताबाट मात्रै आउँछ। त्यसले हामीलाई पक्रियो भन्दा गाह्रो हुन्छ प्रियहरू। फेरि अर्को कुरो चाहिँ क्षमाशील हृदयद्वारा हाम्रो टुटेको हृदय र सम्बन्धलाई जोड्छ। हालेलुया। क्षमाशील हृदयद्वारा हाम्रो टुटेको सम्बन्ध र हाम्रो टुटेको हृदयलाई जोड्ने काम गर्छ। जसरी ख्रीष्टले जब हाम्रो पाप र अधर्मलाई क्षमा गर्नुभयो, जसरी ख्रीष्टले हाम्रो सबै गल्तीहरूलाई माफ गरिदिनु भयो, अनि हाम्रो सम्बन्ध पहिलाको भन्दा अझै मजबुत प्रकट भएर गएको छ। अनि हाम्रो सम्बन्ध ख्रीष्टसँग दरिलो भएको छ। हाम्रो टुटेको घाउहरू ख्रीष्टको प्रेमले मलमपट्टि भएको छ। अनि हाम्रो विश्वास परमेश्वरसँग दरिलो बनिएको छ। हालेलुया। प्रियहरू, अन्तिममा म तपाईँलाई के भन्न चाहन्छु भने क्षमाशील हृदयले नि प्रियहरू, क्षमाशील हृदयले हाम्रो आत्मिक जीवनको वृद्धि गर्छ। आमेन। अघि मैले भने त त्यो पिन्जरामा भएको चरालाई त्यो पिन्जराबाट निकाल्न सकेन भने उसले उड्न पनि जान्दैन, फुत्रुक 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 ती मात्रै उफ्रिन्छ, ती फुत्रुक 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 उफ्रिन्छ अनि चारो पनि खान मान्दैन। त्यो एउटा भिडियोमा मैले हेरेको थिएँ, त्यो रुपीको बच्चाको अगाडि चाहिँ त्यो सानो सानो किराहरू हिँड्दो रहेछ नि, ऊ चाहिँ मुख आ आ गरेर त्यो किरा भाटोमा जाँदो रहेछ हो। उसले त्यो खानुपर्छ थाहा रहेन रहेछ अनि ऊ उड्न पनि सक्दैन, किनभने त्यो मान्छेको बन्धनमा परेको कारणले गर्दाखेरि नि, मान्छेको बन्धनमा परेकोले गर्दा बिचरा त्यो रुपीको बच्चालाई खोजेर खानु पनि थाहा छैन, उड्नु पनि थाहा छैन। अनि त्यो जता जता त्यो किरा गयो त्यता त्यतै कुद्दो रहेछ। अनि त्यो चाहिँ उसको नेचरले दिएको, नेचर प्राकृतिकले दिएको, ऊ उड्न पर्ने, एक ठाउँबाट अर्को ठाउँ जानुपर्ने, उसलाई उसको मनले जहाँ लान्छ त्यहाँ पुग्नुपर्ने कुरो चाहिँ नि भएन प्रियहरू, भएन। त्यो चाहिँ कसले नियन्त्रण गर्यो? मान्छे र मान्छेको पिन्जराले उसको जीवनलाई नियन्त्रण गर्यो। त्यस्तै तपाईँ र मैले पनि कसैलाई क्षमा गर्न सकेनौँ भने हामी त्यो बदलाको भावना, क्रोध र रिसको त्यो बन्धनभित्र बसिराख्यौँ भने नि परमेश्वरले लान चाहनु भएको महिमामा हामी पुग्न सक्दैनौँ। हामी स्वतन्त्र, आत्मिक स्वतन्त्रता हुँदैनौँ। जब हाम्रो जीवनमा आत्मिक स्वतन्त्रता हुँदैन, हामीले केही कुरो गर्न सक्दैन प्रियहरू। अनि त्यो भनेको हाम्रो आत्मिक वृद्धि हुँदैन। त्यसले गर्दा मेरो आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनी अनि मेरो मित्रजनहरू अनि परमेश्वरको मण्डलीहरू के भन्न चाहन्छु भने हामीले क्षमा दिन सक्यौँ भने है, म भन्छु क्षमा दिनुपर्छ, क्षमा दिनै पर्छ। हामी विश्वासी भएको कारणले गर्दा क्षमा दिन सक्नुपर्छ, क्षमा दिनुपर्छ। अनि जब हामी क्षमा दिन्छौँ, परमप्रभुको आशिषहरू तपाईँको परिवारमा, तपाईँको व्यक्तिगत जीवनमा अनि तपाईँको मण्डलीमा प्रशस्त प्रशस्त मात्रामा आउनेछ अनि तपाईँको आत्मिक जीवनको उन्नति र वृद्धि भएर जानेछ। हालेलुया। किनभने हामीले कसैलाई क्षमा दिन सक्दैनौँ भने चाहिँ नि मत्ती 6:14 र 15 पढ्नुपर्छ है, सुन्नुहोस् है। हामीले कसैलाई क्षमा दिन सक्दैनौँ भने चाहिँ, हामीले क्षमा दिन सकेनौँ भने चाहिँ हामीले मत्तीको पुस्तक 6 अध्यायको 14 र 15 पढेर सुन्नुपर्छ। यहाँ यसो भन्छ, किनकि तिमीहरूले मानिसका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। के रहेछ? हामीले जब हाम्रो विरुद्धमा भएका मानिसहरूको पाप र अपराध क्षमा गर्छौँ भने स्वर्गमा बस्नुहुने परमेश्वरले हाम्रो पापहरू पनि के गर्नुहुने रहेछ? क्षमा गर्नुहुनेछ। यहाँ सुन्नुहोस्, तर फेरि अर्को कुरो, तरले अघिको कुरोलाई काट्छ, तरले अघिको अलिकति सन्दर्भलाई बदल्न सक्छ। त्यसले गर्दा तर तिमीहरूले मानिसहरूको अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूको अपराध क्षमा गर्नुहुने छैन। हेर्नुहोस् त, बुझ्नुभयो? हामीले हाम्रो विरुद्धमा भएको मानिसहरूको पाप अपराध क्षमा गर्न सकेनौँ भने नि हामीलाई पनि परमेश्वरले क्षमा गर्नुहुन्न। त्यसले गर्दा हामीहरूले क्षमा गर्नुपर्छ। म अन्तमा तपाईँहरूलाई के भन्न चाहन्छु भने, मानिसले क्षमा किन दिन सक्दैन भन्दा किनकि उसको हृदयमा त्यो व्यक्तिप्रति बदलाको भावना र क्रोध भएकोले नै गर्दा हो। अनि अर्को कुरो चाहिँ, यदि हामी कसैको निम्ति हाम्रो हृदयमा बदलाको भावना र क्रोध लुकाइराख्नु भनेको हाम्रो परिवार र हाम्रो जीवनमा आउने आशिषको मूललाई रोकेर राख्ने पर्खाल र एक प्रकारको पाप हो प्रियहरू। बुझ्नुभयो? अन्त्यमा फेरि म यो भनेर बन्द गर्छु ल, सुन्नुहोस् है। यदि हामी कसैको निम्ति हाम्रो हृदयमा नि बदलाको भावना अथवा त्यो व्यक्तिप्रति रिस, त्यो व्यक्तिप्रति क्रोध, त्यो व्यक्तिप्रति जहिले पनि मेरो विरुद्धमा यस्तो गरिराख्यो भनेर एउटा कम्प्लेनको भावना अनि असन्तुष्टको भावना अनि त्यो व्यक्तिलाई मैले कहाँ मौका पाउँछु म पनि बदला लिन्छु भन्ने कुराको भावना बोकिराख्नु भनेको नि प्रियहरू, अथवा त्यो हाम्रो हृदयमा लुकाइराख्नु भनेको नि के हो भने हाम्रो परिवारमा हाम्रो जीवनमा आउने आशिषहरूको नि मूललाई नि थुन्ने एउटा ठुलो पर्खाल पहाड जस्तै खडा गर्नु तपाईँ र म आफैले है। परमेश्वरले आशिष दिन चाहनुहुन्छ, परमेश्वरले तपाईँ र मलाई प्रशस्त मात्रामा, प्रशस्त मात्रामा आशिष दिन चाहनुहुन्छ, आशिषको झरी बसाउन चाहनुहुन्छ। तर तपाईँ र म चाहिँ के गर्छौँ? त्यो रिस राग क्रोधहरू है अनि एकदमै बदलाको भावनाको छाता नि यी यसरी बोकिरहेको हुन्छौँ। अनि परमेश्वरको झरीले कहाँ हामीलाई भिजाउँछ त? नि परमप्रभुको झरीले भिजाउँदैन। त्यो झरी कसले रोकेको हो? तपाईँ र म आफैले रोकेको हो। त्यसले गर्दा प्रियहरू त्यो एक प्रकारको पर्खाल हो, परमेश्वरको आशिषको झरी रोक्ने एक प्रकारको पर्खाल र त्यो पनि पाप नै हो प्रियहरू। त्यसले गर्दा हामीले त्यो कुरोलाई हटाउनुपर्छ, परमेश्वरको झरी आउन दिनुपर्छ। जब तपाईँ र मलाई परमेश्वरको झरीले भिजाउँछ, तपाईँ र मेरो परिवारमा उन्नति हुन्छ, वृद्धि हुन्छ। त्यहाँनिर के हुन्छ? त्यहाँनिर परमेश्वरको आशिषहरू मौलाउन थाल्छ। हालेलुया। तपाईँ र मैले बिउ छरेर पानी लगाएनौँ भने, तपाईँ र मैले बिउ छरेर त्यहाँ वृष्टि भएन भने, त्यहाँनिर झरी भएन भने त्यहाँनिर प्रियहरू उन्नति हुन सक्दैन, त्यहाँनिर फलदायक कुराहरू आउन सक्दैन। त्यसैले गर्दा प्रियहरू, फलदायक बनाउनको निम्ति तपाईँको परिवार, तपाईँको मण्डली अनि तपाईँको व्यक्तिगत जीवनलाई फलदायक बनाउनको निम्ति चाहिँ हाम्रो हृदयमा क्षमादानको कुरा हुनुपर्छ। जसरी परमेश्वरले क्षमा दिन अनि प्रेम गर्न तपाईँ र म कहाँ आउनुभयो। उहाँलाई कति पीडा थियो है। म अन्तमा के भन्छु भने, ख्रीष्ट येशूलाई क्रुसमा झुन्ड्याइँदाखेरि नि बिचरा उहाँको कोखामा भाला हानिएको थियो अनि उहाँको त्यो भाला हानेको ठाउँबाट रगत सकिएर पानी बग्दै थियो अनि उहाँलाई तिर्खा लागेको थियो, प्यास लागेको थियो, दुखेको थियो, उहाँलाई कोर्राको चोटहरू लगाइएको थियो, मुक्का हानिएको थियो। यो उहाँ दोषी भएर होइन है प्रियहरू, हामी दोषी भएको कारणले गर्दा उहाँ दोषी हुनुभयो। उहाँ त धर्मी र पवित्र हुनुहुन्थ्यो, तर त्यस्तो अवस्थामा उहाँको मानिसहरूले खिल्ली उडाउँदै थियो, हेट यो त परमेश्वरको पुत्र अरे, यसले त अब यसले आफूले आफूलाई नै क्रुसबाट बचाएर देखाओस् भन्दै थियो। कसैले उहाँको लुगा चिट्ठा हाल्दै थियो। तर प्रभुले के भन्नुभयो? हे पिता, यिनीहरूले के गर्दैछन् सो जान्दैन, यिनीहरूलाई क्षमा गरिदिनुहोस्। हालेलुया। परमेश्वरलाई ताली बजाएर धन्यवाद दिउँ त क्षमाशील हृदयको निम्ति। अनि हामी ख्रीष्ट येशूलाई पछ्याउने व्यक्ति, हामी ख्रीष्ट येशूसँग हिँड्ने व्यक्ति, ख्रीष्ट येशूसँग सङ्गति गर्ने व्यक्ति, अनि हामी पनि दिनौँ दिन ख्रीष्ट येशू जस्तै भएर हिँड्नुपर्छ। ख्रीष्ट येशूमा जुन मन र जुन हृदय थियो त्यो अब तिमीहरूमा पनि भएको होस् भनेर परमेश्वरको सन्तहरूले भन्छ। त्यही भएर प्रियहरू, पहिलो मन चाहिँ परमेश्वरको हृदयमा के थियो? क्षमादानको हृदय थियो, उहाँमा प्रेमले भरिएको थियो।
अनि हामीमा पनि क्षमादान र प्रेमको हृदय भएको होस्। पवित्र आत्माले तपाईँहरूलाई त्यो हृदय बोक्नमा सहायता गर्नुभएको होस् र हामी सबै मण्डली परिवारमा परमेश्वरको शान्तिको आत्मा हालिदिनु भएको होस्। आमेन। हुन्छ।